राजपथ अन्तर्गत नागढुंगा–पिप्लामोड सडकखण्डमा निर्माण तथा सुधारका काम अघि बढाउनका लागि वैशाख 22 गतेदेखि 31 गतेसम्म रातिको समयमा यातायात आवागमन आंशिक रूपमा बन्द गरिने भएको छ। नागढुङ्गा मुगलिङ सडक आयोजनाको पूर्वी खण्डका अनुसार निर्माण कार्यको सहजताका लागि प्रत्येक रात 11 बजेदेखि बिहान 3 बजेसम्म सवारी आवागमन रोकिनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराका अनुसार निर्माण कार्यका लागि तयारी सुरु भइसकेको छ र सवारी साधन नियन्त्रण सम्बन्धी सबै व्यवस्था मिलाइनेछ। उक्त अवधिमा काठमाडौँबाट बाहिरिने सवारी साधन नागढुङ्गा चेकपोस्टमै रोकिनेछन् भने बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश गर्ने सवारी साधनलाई नौबिसीको खत्र पौवा पुलमा रोकिने व्यवस्था गरिएको छ। यात्रु र सवारी साधनलाई वैकल्पिक मार्गको प्रयोग गर्न पनि सुझाव दिएको छ। आयोजनाले सीतापाइला, भीमढुङ्गा, रामकोट धार्के तथा सामाखुसी टोखा गुर्जे भन्ज्याङ छहरे त्रिशुली गल्छी सडक प्रयोग गर्न आग्रह गरेको छ। रातिको समयमा रोकिएका सवारीलाई बिहान 3 बजेपछि मात्र गन्तव्यतर्फ अगाडि बढ्न दिइनेछ। सूचना जारी गर्दै चालकहरूलाई लेन अनुशासन कडाइका साथमा पालना गर्न र लामबन्द अवस्थामा जथाभावी ओभरटेक नगर्न पनि विशेष अनुरोध गरेको छ।